विकास निर्माणका कामले काठमाडौँमा वर्षभरि नै निरन्तरता पाउने गरेको छ। ढल व्यवस्थापनका लागि होस् या सडक व्यवस्थापनका लागि पुल निर्माण गर्ने कार्य होस्, तोकिएको समयमै निर्माण सम्पन्न भएका योजनाहरू कमै होलान्। यस्तै बारम्बार म्याद थपेर 4 वर्षमा निर्माण भएको हो कालीमाटी टेकु जोड्ने 62 मिटर लम्बाइको पुल। तर विडम्बना, नवनिर्मित पुलको उद्घाटन पनि नभई पुल भत्काउन निर्देशन दिएका छन् भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले। पप्पु कन्स्ट्रक्सनले निर्माण गरेको टेकु कालीमाटी पुल गुणस्तरहीन निर्माण सामग्री प्रयोग भएकोले भत्काउनु पर्ने उनले बताए। पुल निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग गरेको पाइएपछि रोक्न निर्देशन दिँदा पनि प्राविधिक नै नराखी ढलान सकेको आरोप छ पप्पु कन्स्ट्रक्सनलाई।
जुन 25 अर्ब जुन बहुवर्षीय योजनाहरू हामीले प्रदेशमा पठाएका थियौँ, त्यो त्यत्तिकै योजना मात्र पठाएका थिएनौँ। हामीले त्यो तिर्नुपर्ने खण्डीकरण गरेर, खण्डीकृत गरेर हामीले अर्थात् अर्थ मन्त्रालयले बजेट सहितै हामीले तल पठाएका थियौँ। जसमध्ये चाहिँ तपाईँको सुरु सुरुमा त हामीलाई समस्या भयो, यहाँले अहिले मैले मान्यजीहरूले उठाउनुभयो, त्यो सडक विभागले अहिले त्यो प्रश्न नभएको हुनाले केही ठाउँमा काम नगर्नु भनेर परिपत्र गरेकै हो।
यति मात्र होइन, निर्माणाधीन अरू पुलको पनि वास्तविकता यस्तै नै छ। तीनकुने स्थित बागमती नदीमा 2071 सालमा सुरु भएको पुल निर्माणमा पनि जगमै गडबडी देखिएको छ। पुलको निर्माण गत वर्ष नै सम्पन्न गरिसक्नुपर्ने म्याद तोकिएको थियो, तर अहिलेसम्म एकातिरको जग पनि उठ्न सकेको छैन। अर्कातिर बल्ल बल्ल उठाएको जगको पनि आवश्यक गहिराईसम्म नपुर्याई स्ट्रक्चर उठाएको पाइएको छ। निर्माण कम्पनीहरूबाट खुलेआम लुट्ने काम भइरहँदा पनि सरकार पक्ष मौन छ। यस्ता कम्पनीहरूलाई सरकारले नै संरक्षण गरेको हुँदा यस्ता गतिविधिले स्थान पाइरहेको सर्वसाधारण बताउँछन्। गुणस्तरहीन संरचनाको निर्माण गर्ने कम्पनीलाई कारबाहीमा ल्याउन नसक्नु सरकारको कमजोरी रहेको उनीहरू बताउँछन्।
चाहिँ भनेको सरकारको संरक्षण त पक्कै हो नि। ल के गरेको छ त? सरकारको संरक्षण नभएको भए यिनीहरूलाई के समातेर कारवाही गरेको छ त? कसैलाई छ? छैन नि। न इन्जिनियरलाई कारवाही गरेको छ, न पप्पु कन्स्ट्रक्सनलाई राखेको छ। अहिले फेरि अर्को ठेक्काहरू न्युजहरू आउनेछ, पप्पु कन्स्ट्रक्सनै ठेक्काहरू पाइरहेछ।
पूर्वाधार निर्माणमा ठेकेदार कम्पनीले गुणस्तरहीन संरचना थमाएको यो पहिलो पटक होइन। ठेकेदार कम्पनीको रवैयाबारे जानकार विभागले पनि कारबाहीको साटो पटक पटक तिनै कम्पनीलाई ठेक्का लगाउने गरेको छ। निर्माणका काममा आँखा छल्ने निर्माण कम्पनी दोषी हुन्। खराब काम गर्ने निर्माण कम्पनीलाई कालो सूचीमा राखेर कारबाही गर्नुपर्नेमा बारम्बार पुरस्कृत गर्दै सबैतिरका निर्माण अलपत्र पारेका छन्। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथमा एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।